पूर्व राजालाई स्वागत गर्न त्यहाँ गएका व्यक्तिहरूको सङ्ख्या हेर्दा र पछिल्लो समय देशको घटनाक्रम हेर्दा तपाईँले चाहिँ आफूले लामो समय ब्युरोक्राट्स भएर काम गरेको हिसाबले पनि कसरी हेर्नुहुन्छ यो घटनाक्रमलाई?
मैले यो घटनाक्रमलाई कसरी हेर्छु भने हामीले धेरै ठुलो खर्च गरेर र धेरै ठुलो दुःख कष्ट सहेर नेपालीहरूले एउटा नेगोसिएसन जस्तो गरेर र पछि गएर संविधान सभाहरू गएर र संविधान बनाइयो, लेखियो। त्यो संविधानले पनि प्रयोग भएको निकै समय भइसक्यो, चुनाव पनि निकै भइसके। हाम्रा चुनावहरू झन्झन खर्चिलो हुँदै गए, झन्झन उत्ताउलो र भड्काउ र डनगिरी राजनीतिमा गुन्डागिर्ती, गुन्डागर्दी र पैसागिरी चल्न थाल्यो। प्रदेशहरू पनि धेरै महँगा भए, स्थिरता पनि आएन, शान्ति र समृद्धि धेरै टाढाको विषय हुँदै गयो। राजनीतिक नेतृत्व सक्षम देखिएन, छिटो छिटो सरकार परिवर्तन र सत्ता साझेदारीमा आफ्नो हितलाई मात्रै, स्वार्थलाई मात्रै कायम गर्ने प्रवृत्तिहरू हाबी हुँदै गएपछि जनता चाहिँ नि धेरै समय पर्खे। यिनीहरूलाई देवत्वकरण पनि गरेको हो पोलिटिकल पार्टी र नेतालाई। त्यो देवत्वकरणबाट खिन्न हुँदै हुँदै देउतालाई जति धुप हाले पनि त्यो देउता कहिल्यै पनि त्यो नसप्रिने राक्षसकै रूपमा रहने जस्तो भएपछि यिनीहरू नेपाली, हामी जनताहरू, नेपाली जनताहरू अलिकति खिन्न भएर दुखी भएको अवस्था पनि छ।
कार्यावधि चाहिँ झन्डै 1.25 वर्ष हुँदाहुँदै सरले रिजाइन गर्नुभयो। त्यस्तो रिजाइन गर्नुपर्ने अवस्था किन आइलाग्यो सर?
अब म सचिव हुने हुने बेला थियो मेरो, त्यो हामी अगाडि बढिरहेका थियौँ, केही साथीहरू भइसकेका थिए, कोही कम्पिटिसनबाट भइसकेका थिए, कोही चाहिँ फाइल बढुवाबाट पनि भइसकेका थिए। मेरो पनि समय आउन लागिसकेपछि त्यो ठ्याक्कै के गरियो भने त्यहाँ चाहिँ रोकियो, ब्यारियर गरियो। मैले ह्युमिलेट भएर जागिर खान मलाई मन लागेन, ह्युमिलेट भए फिल गरेँ मैले। अब काम गरिया छ, अब कामु निमित्त भएर 16-18 महिना बसिसकियो, अब घटुवा भएर सहसचिवमा गएर कसरी काम गर्ने?
भ्रष्टाचार निवारणको अभियानमा पनि लाग्नु भएको थियो कुनै समय। अहिले चाहिँ त्यो अभियान के भयो अनि कतिको निवारण भयो त भ्रष्टाचार?
मैले तपाईँलाई भन्दैछु, मलाई समयले डोर्यायो क्या त्यो पनि। मलाई किन त्यो औछड भयो, उखरमाउलो भयो, मैले जागिर छोडेपछि त्यो गर्न मन लाग्यो मलाई, मैले सकिनँ। म तोकेरै भन्छु, किटेरै भन्छु अहिले आज तपाईँहरूको यो कार्यक्रममा, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक प्रणालीहरू अनि आयोगै आयोग इत्यादि इत्यादि जे ल्याइएको छ यो देशले धान्छ। मैले अघि नै भने नि, व्यवस्था र अवस्था परिवर्तन भनेर 7 सालदेखि भनेको। अब दुई दुईवटा संविधान सभा गरेर यत्रो खरब खर्च गरेर 10 वर्ष लाउँदा पनि फेरि व्यवस्था र अवस्था परिवर्तनका कुरा आयो भनेपछि त्यो एउटा अभियान थियो, घचघच्याउन सकिन्छ कि भन्ने अभियानको रूपमा थियो।
महाप्रबन्धक भइराखेको मान्छे के चाहनुहुन्छ भन्दा उन्मुक्ति भन्नुभयो।
गजेन्द्र सिंह आउनुभयो मन्त्री भएर, उहाँले चाहिँ नि मलाई बोलाएर तपाईँ चाहिँ नि जिएम हुनुहुँदो रहेछ उदयपुरको, अब मैले बोर्ड मेम्बर नियुक्ति नगरिन्जेल कुनै पनि बोर्ड नराख्नु होला, डिसिजन नगर्नु होला भन्नु। मैले भने कारखाना बन्द गर्न त सक्दिनँ म, तपाईँ कहिले नियुक्ति गर्नुहुन्छ, कसलाई नियुक्ति गर्नुहुन्छ, कहाँ म त जिएम, म त निर्णय आजको आज गर्छु भनेपछि उहाँ गिरिजाप्रसाद कोइराला कहाँ गएर ल यो मान्छे त हुँदैन भन्नुभएछ। स्वकीय सचिवहरू मार्फत बोलाएर ल तपाईँ राम्रो मान्छे हुनुहुन्छ, तर तपाईँलाई मलाई अलिकति अप्ठ्यारो पऱ्यो, तपाईँ अन्त गइदिनु पऱ्यो भन्नु। मैले भने हुँदैन, मैले आफै छोडेर हिँडेको, महाप्रबन्धक कसले छोडेर हिँड्छ? मैले भने उन्मुक्ति नमस्कार होइन, किनभने म मेरो झोली भर्नु छैन भने कसैको झोली भर्न म किन जान्छु कुनै पनि इन्स्टिट्युसनमा भने क्या मैले।
देशमा एक खालको जुन हामीले सोचिरहेको जस्तो देश भएन भन्छ, तर नेताहरूले या मन्त्रीहरूले त ब्युरोक्राट्सहरूले नै देश बिगारे भनेर आरोप लाउनुहुन्छ नि।
ब्युरोक्रेसीलाई दोष दिनु पनि ठिक हो, ब्युरोक्रेसीले पोलिटिकल त्यो त दोषारोपण त भइरहन्छ, तर गार्जेन चाहिँ को त? एउटा घर बिग्रियो भने सबभन्दा धेरै रेस्पोन्सिबिलिटी कसलाई जान्छ? जसले डाडु पुनु हातमा लिएको छ। सबैभन्दा राजनीति भनेको त सबै नीतिहरूको श्रेष्ठ नीति हो नि त। राजनीति सङ्लो भइदियो भने एउटा कुरा निश्चित छ क्या, लिडरहरूले हामी खाँदैनौँ अरूलाई पनि खान दिँदैनौँ भनेर 3 जना मात्रै राम्रो नेता अथोरिटीमा पुग्ने नेता हुनु हो भने यहाँ 50% प्रब्लम सल्भ हुँदैन।
सामान्य प्रशासन, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालयमा पनि लामो अनुभव छ काम गरेको।
त्यति बेला त अब पञ्चायतकालमा 50% जस्तो, पञ्चायत पछिको 46 पछिकोमा 50% जस्तो काम गरियो। तर एउटा कुरो चाहिँ छातीमा हात राखेर सत्य बोल्नुपर्छ, त्यो पञ्चायत सिस्टममा हामीले काम गऱ्यौँ नि, जुन त्यो 44 46 त्यो प्रशासनमा चाहिँ त्यति बेला योग्य र अयोग्य छुट्याउने चाहिँ थियो है मापदण्ड।
सेनाले राजालाई सहयोग गरेन, साथ दिएन भन्ने आरोप लाग्छ नि।
यो लोकतन्त्र पनि पिपुलको वेलफेयरको लागि आएको हो, यसलाई हामीले सहयोग गर्नुपर्छ भनेर दरबारका भाइ भारदारहरूले राजालाई पनि त्यही अनुसारको सुझाव दिने, राजाले पनि रियलाइज गर्ने भन्दा पनि कतिपय अवस्थामा कन्फ्रन्टेसनका सिचुएसनहरू हामीले देख्यौँ। त्यो देखेपछि विदेशीहरूले खेल्न पाउने भए, अब ती खेल्छन् हाम्रो भू राजनीतिले गर्दा। अनि अब बिचमा फेरि हाम्रा छिमेकी जाइन्ट छन्, त्यो खेल्न पाइसकेपछि त्यो भयो। पछि गएर अब असन्तुष्टि बढ्दै गयो, तिनवटा शक्तिको रूपमा अब देश ध्रुवीकरण भयो। सात पार्टीको एउटा पार्टीहरूको एउटा भयो जसले राजाले तिनीहरूलाई थुनेका थिए, उ गरेका थिए, आफूले शासन लिए। माओवादी कारण भयो, माओवादीले द्वन्द्व जसले सञ्चालन गरेको भए पनि, आफै सञ्चालन उनीहरूले गरे भए पनि, विदेशीबाट सञ्चालित भए पनि, तत्कालीन अवस्थामा दुईटा शक्ति मिल्दा एउटा शक्ति माइनस हुन्थ्यो। राजा र माओवादी मिलेर जाँदा पनि पोलिटिकल पार्टीलाई धकेल्न सक्थे, राजा र पार्टी मिल्दाखेरि माओवादी सकिन्थ्यो। अब भइदियो के भने प्रकारान्तरले माओवादी र पार्टी मिलेर राजालाई एउटा त्यो शक्ति सन्तुलन त्यसरी बनेर गयो। तर राजा नै त्यो पोजिसनमा गइसकेपछि सेना पनि एक किसिमले अब कमजोर भयो क्या।
सेनाहरूसँग काम गर्दाखेरिको अनुभूति चाहिँ कस्तो छ? खास गरेर सेनाहरूले खास के कुरामा दबाब दिँदा रहेछन् एउटा कर्मचारीलाई?
हुने कुरोलाई हुने, नहुनेलाई हुँदैन, आउटराइट अहिले नै हुँदैन लेखेर पठाइदिइहाल्नु, हुँदैन। कसैलाई सोध्दैन थिएँ मैले फेरि, चाहे त्यो प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे जुनसुकै दर्जाको होस्, त्यो चुकेको छ भने त्यसले कहिल्यै पनि त्यो ठाडो शिर गरेर सत्य कुरो बोल्न सक्दैन क्या त्यसले।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।